धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले आफ्नो कार्यकालभरी पाउने सुविधा पारिश्रमिक वापतको रकम सामाजिक क्षेत्रमा खर्च गर्ने घोषणा गर्नुभएको छ। उहाँले मेयर निर्वाचित भएलगत्तै सरकारी सेवा सुविधा नलिने घोषणा गरिसक्नु भएको थियो। शुक्रबार बिहान पत्रकार सम्मेलनको आयोजना गर्दै मेयर हमालले आफ्नो 5 आर्थिक वर्षको 38,82,873 रुपैयाँ सेवा सुविधाबाट प्राप्त गर्ने बताउनु भएको छ। उहाँले आफ्नो तर्फबाट रकम थप गरेर 44 लाख रुपैयाँ सामाजिक सेवाको क्षेत्रमा खर्च गर्ने बताउनु भएको हो।
अहिले पनि जति उठेको पैसा छ, जति मैले प्राप्त गरेको छु त्यो पैसामा मैले 5 लाख चान्चुन पैसा, 5 लाख कति हजार?
17,000।
5,17,000 रुपियाँ आफ्नो तर्फबाट थप अझ गरेर जम्मा 20 लाख,
योपालि 20 लाख,
20 लाख कति हजार चान्चुन त्यो डिटेल हिसाब दिन्छ गरेर चाहिँ नि वितरण गर्ने र चाहिँ असारसम्म, किनभने अब यो म्यादी नियुक्तिवाला अब कहिले म्याद सकिन्छ ठेगान भएन, त्यसले गर्दा हामीले असारसम्मको एउटा मोटामोटी हिसाब निकालेको छौँ। यो असारसम्म हामीलाई प्राप्त हुने कति हुन्छ र हामीले यस्तो पनि यसपालि पनि स्टेसनरीहरू यो सामुदायिक विद्यालयका जति पनि स्कुलहरू छ त्यसलाई चाहिँ स्टेसनरी वितरण गर्ने भन्ने हाम्रो लक्ष्य छ हैन। र यसमा पनि हामीले चाहिँ ग्रामीण भेगमा विशेष गरी रोजगारी नभएको क्षेत्रमा लाई हेरेर हामीले वितरण गर्ने योजना बनाएको छौँ।
नगर प्रमुख हमालले सुरुदेखि नै आफूले पाउने सरकारी सेवा सुविधा बापतको रकम विभिन्न सामाजिक क्षेत्रमा खर्च गर्दै आउनु भएको छ। खास गरी उहाँले सामुदायिक विद्यालयका विद्यार्थीहरूका लागि खर्च गर्नुभएको छ। हालसम्म सामुदायिक विद्यालयका 3489 विद्यार्थीहरूलाई शैक्षिक सामग्री खरिदमा रकम खर्च गरेको उहाँले बताउनुभयो। बुबाको पाइन्टमा रसी बाँधेर विद्यालय आउने विद्यार्थीहरू देखेपछि आफूले यो कामको सुरुवात गरेको उहाँको भनाइ छ।
गरिरहेछौँ, दिइरहेछौँ। त्यसको हिसाब किताब हामीले कहाँ कहाँ कति पैसा मेयरले पायो र कति पैसा कहाँ कहाँ दियो त्यसको हिसाब किताब सार्वजनिक गर्ने यो कार्यक्रम हो। त्यसकारणले अब चाहिँ नि यसमा एउटा सानो प्रस्तुतिकरण पनि राखेका छौँ। त्यो हाम्रो गणेश भट्टजीले त्यो गरिदिनु, किनभने विगतमा जब 17वटा स्कुलहरू निलायो धनगढीको, अनि हामीले 17वटाका स्कुलको प्रधानाध्यापकहरूलाई बोलाएर एउटा मिटिङ गरेर शिक्षा शाखाको, त्यतिखेर चाहिँ हाम्रो नरेन्द्र खाती सर शिक्षामा हुनुहुन्थ्यो। हामीले एउटा मिटिङ गर्दाखेरि त्यहाँ कस्तो किसिमको एउटा जवाब आएको थियो भने हामी टिचरले पढाइरहेछौँ तर चाहिँ विद्यार्थी यति विपन्न छन् कि उनीहरूलाई लेख्ने चाहिँ कापी कलम पनि छैन, सरकारी स्कुलको त्यो हालत छ भन्ने कुरा देखिसकेपछि अब कुरा के भने आखिर कसैलाई दिनै पर्ने मैले फेरि कुनै संस्थालाई, त्योभन्दा राम्रो यो देशको भविष्य बनाउने विद्यार्थीले खर्च गरौँ भन्ने निर्णय गरेर अब त्यो दिन चाहिँ निर्णय भएको हो। र त्यो दिनदेखि हामीले कन्टिन्यू यो सरकारी स्कुलहरूको विद्यार्थीहरूलाई विशेष गरी ग्रामीण क्षेत्रमा वैकल्पिक रोजगारी नहुने र चाहिँ नि स्कुलमा भर्ना गरिदिने तर चाहिँ कापी कलम किन्ने ड्रेस किन्ने पैसा नहुने विद्यार्थीहरू क्षेत्र ग्रामीण भेगको वैकल्पिक रोजगारी नहुने क्षेत्रमा चाहिँ हुने हुँदाखेरि त्यो क्षेत्रलाई टार्गेट गराएर अहिलेसम्म हामीले वितरण गरिरहेछौँ।
नगर प्रमुख हमालले हालसम्म 23,90,887 रुपैयाँ सामाजिक काममा खर्च गरिसक्नु भएको छ।